प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्र सङ्घीयतासँगै संविधानमाथि प्रहार भइरहेको भन्दै प्रमुख राजनीतिक दलहरू एकताबद्ध हुनुपर्ने बताउनु भएको छ। सरकार गठन भएको 18 महिनापछि पहिलो पटक सर्वदलीय बैठक बोलाउनु भएका प्रधानमन्त्री ओलीले प्रतिगमनकारीहरूको स्वर चर्को भएको भन्दै गणतन्त्र सङ्घीयताका लागि लडेका दलहरू एकताबद्ध हुनुपर्ने प्रस्ताव राख्नुभएको हो। आइतबार मात्रै संसदलाई सम्बोधन गरेका प्रधानमन्त्री ओलीले राजतन्त्र फर्काउँछौँ भनेर उफ्रिएको भन्दै बेमौसमी बाजा नबजाउन समेत आग्रह गर्नुभयो।
अहिले देशको राजनीतिक परिस्थितिका बारेमा उहाँले के विषय राख्नुभयो, पार्लियामेन्टका विषयहरूमा नै के प्रवेश गर्नुभयो र मुख्य जिस्ट थियो आजको जुन परिवर्तन आएको छ, जुन संवैधानिक व्यवस्था छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्था, यसको माध्यमबाट देशले द्रुत गतिले प्रगति पाउनुपर्छ, समृद्धि पाउनुपर्छ। त्यसको लागि सत्ताले अझै गम्भीर भएर काम गर्नुपर्छ भन्ने हाम्रो उहाँलाई सुझाव छ। फेरि उहाँले आफ्नो स्वास्थ्य स्थितिबारे पनि जानकारी गराउनु भयो। उहाँ फेरि छिटै सिङ्गापुर जाँदै हुनुहुन्छ, केही दिन लाग्न सक्छ भन्नुभएको छ, तर स्वास्थ्यमा सुधार भएको जानकारी उहाँले गराउनु भयो। त्यसको फलोअपमा अथवा थप दबाईको लागि जाँदै हुनुहुन्छ, त्यो जानकारी गराउनु भयो। हामीले शुभकामना दियौँ उहाँलाई, स्वास्थ्य लाभ गरेर आउनुहोस् हामीले भनेको छौँ। उहाँ प्रधानमन्त्री भइसकेपछि पहिलोपटक यो सर्वदलीय बैठक बोलाउनु भएको हो। भोलि नै यो टिआरसी र डिसएपियरेन्स कमिसन सम्बन्धमा शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने सन्दर्भमा उहाँले विषय प्रस्तुत गर्नुभयो र भोलि अब प्रधानमन्त्रीजीले अब नेपाली काङ्ग्रेस सहितको यो टिआरसी सम्बन्धमा डिसएपियरेन्स कमिसन सम्बन्धमा बैठक गर्नुहुन्छ।
आज सम्माननीय प्रधानमन्त्रीजीले संसदभित्र भएका राजनीतिक पार्टीहरूको सर्वदलीय बैठक बोलाउनु भएको थियो। त्यो सर्वदलीय बैठकको प्रारम्भमै प्रधानमन्त्रीले यो हामी जसले लामो समयसम्म एउटै उद्देश्यका निम्ति लोकतन्त्रका निम्ति सङ्घर्ष गऱ्यौँ, ती शक्तिहरूको बीचमा दूरी कम गर्ने र समझदारी र सहकारीको प्रक्रियालाई फेरि अगाडि बढाउने उद्देश्यले यो बैठकको आयोजना गरिएको हो भनेर बैठकको उद्देश्यबारे प्रश्न पार्नुभयो। र मुख्यतः आजको छलफल दुई तीनवटा कुरामा केन्द्रित रह्यो। एउटा, हामीले गणतन्त्र, सङ्घीयता, लोकतान्त्रिक प्रणाली र संविधानमाथि एउटा वा अर्को कोणबाट जो प्रहार भइराखेको स्थिति छ वा यसलाई छेदविच्छेद गर्ने प्रयत्नहरू हुन थालेको देखिएको छ, त्यसको सन्दर्भमा यस निम्ति सङ्घर्ष गर्ने सबै राजनीतिक पार्टीहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ, समझदारीका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरा नै आजको मुख्य मुद्दा रह्यो। प्रधानमन्त्रीले यो कुरा उठाउनुभयो। एउटा त सङ्घीयता, गणतन्त्र, लोकतन्त्र र संविधानको पक्षमा एकताबद्ध हुनु पर्यो। दोस्रो कुरा चाहिँ देशमा हिंसात्मक गतिविधि हुन नदिनका निम्ति पनि हामी सबै एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। हिंसा यत्रो लामो समयको द्वन्द्व पछाडि शान्ति प्रक्रियाबाट देशमा शान्ति स्थापना गरेर आइसकेपछि कुनै पनि कोणबाट फेरि हिंसाको दिशातिर देशलाई लैजान दिनु हुँदैन। त्यसैले यसलाई कसैले पनि प्रोत्साहित गर्ने गतिविधि गर्नु हुँदैन। हामी सबै यसलाई अन्त्य गर्न, यस प्रकारको गतिविधि नहोस् भन्नका निम्ति र शान्तिलाई सुदृढ बनाउन, दीर्घकालसम्म शान्तिलाई अगाडि बढाउन एकताबद्ध हुनुपर्छ भनेर मुख्य यो दुईटा कुरा उहाँले प्रस्तुत गर्नुभयो। र प्रतिपक्षी दलको नेता शेरबहादुर देउपाले र अरू राजनीतिक पार्टीका नेताहरूले पनि हामी यो मुद्दाहरूमा गणतन्त्र, सङ्घीयता, लोकतान्त्रिक प्रणाली र संविधानको रक्षा गर्ने प्रश्नमा एकताबद्ध छौँ। यसमा कहीँ कतैबाट प्रहार भयो भने हामी सहन गर्दैनौँ, हामी सरकार र नेकपासँग एकताबद्ध छौँ भन्ने कुरा अरू सबैले व्यक्त गर्नुभयो। र दोस्रो, शान्ति प्रक्रियाको सन्दर्भमा पनि हामीले बाँकी काम पनि पुरा गर्नुपर्छ र यो देशमा फेरि कुनै पनि प्रकारको हिंसात्मक गतिविधि हुन दिनु हुँदैन, त्यसलाई प्रोत्साहित गरिनु हुँदैन। हामीले संविधान कानुन विरोधी गतिविधिहरूलाई जसरी नियन्त्रण गर्न सकिन्छ त्यसरी नियन्त्रण पनि गर्नुपर्छ।
आवश्यकता परे वार्ता मार्फत पनि त्यसलाई समाधान गर्नुपर्छ भन्ने दोस्रो निष्कर्ष आज निस्किएको छ। र तेस्रो कुरा, आज सबै राजनीतिक पार्टीका मित्रहरूलाई सम्माननीय प्रधानमन्त्रीजीले आफ्नो स्वास्थ्यका बारेमा पनि जानकारी गराउनु भएको छ। बाहिर चर्चा चले जस्तो स्वास्थ्यमा कुनै गम्भीर समस्या नभएको र अहिले स्वास्थ्य स्थितिको परीक्षणको निम्ति, पुनः परीक्षणको निम्ति डाक्टरहरूले भन्नुभए अनुसार, सुझाव दिनुभए अनुसार फेरि पर्सि प्रधानमन्त्रीज्यू स्वास्थ्य उपचारको निम्ति विदेश जाँदै हुनुहुन्छ। तर स्वास्थ्य स्थिति सामान्य छ, राम्रो छ। डाक्टरहरूले पुनः परीक्षणको लागि आउनु भन्नुभएको कारणले आफू जाँदैछु भन्ने कुरा पनि जानकारी गराउनु भयो।
व्यवस्थाप्रति नै वितृष्णा जाग्ने गरी युवाहरूमा एक प्रकारको मनोबल, मनोविज्ञान हैन निर्माण भइरहेको छ। अब यसलाई चिर्नको लागि अहिलेको ग्लोबल लेभलमा देखेका अर्थ राजनीतिमा बदलावहरूलाई हामीले नेपालको हितमा कसरी प्रयोग गर्न सक्छौँ र प्रधानमन्त्रीजीले अब म एउटा पार्टी मात्रको प्रधानमन्त्री जस्तो तपाईँले नियमित प्रधानमन्त्रीजी जस्तो कार्य नगरेर तपाईँसँग एउटा यहाँबाट क्रमभङ्गता गर्ने, एउटा हिस्टोरिक डिपार्चर गर्ने अवसर हो। त्यसैले सम्पूर्ण नेपालीलाई सँगै लिएर कसरी जान सक्नुहुन्छ त्यसको लागि तपाईँले त्यो विश्वास नेपाली युवाहरूमा, नेपाली जनताहरूमा तपाईँले जगाउनु पर्यो, त्यो विश्वास दिलाउनु पर्यो कि म अब मुलुक बनाउनको लागि अगाडि बढ्छु, मेरो कुनै आग्रह पूर्वाग्रह छैन, नेपाल निर्माण गर्छु भन्ने अगाडि बढ्नु पर्यो एउटा। अर्को व्यवस्थालाई जोगाइराख्नको लागि, व्यवस्थाप्रति विश्वास बनाइराख्नको लागि इन्स्टिट्युसनहरूलाई मजबुत पार्नु पर्यो।